काठमाडौँको मुटु न्यु रोड नजिकै रहेको बसन्तपुर दरबार स्क्वायर, जुन विश्व सम्पदा सूचीमा पनि सूचीकृत छ। यसै धार्मिक एवं ऐतिहासिक दृष्टिकोणले एकदमै महत्त्वपूर्ण स्थल पुगेर तयार पारिएको बसन्तपुर दरबार स्क्वायरको सेरोफेरो हनुमानढोकाको नौतले दरबारको नौौँ तलासम्म पुगेर खिचिएका काठमाडौँका रमणीय दृश्यहरू, यहाँको दरबार सङ्ग्रहालय, कालभैरवको विशाल मूर्ति, तलेजु भगवती, जिउँदो देवी कुमारी घर आदिको बारेमा सम्पूर्ण जानकारी सहितको भिडियो लिएर आएको छु। काठमाडौँको केन्द्रमा रहेका कारण बसन्तपुर आउने धेरै मार्गहरू प्रयोग गर्न सकिन्छ। म चाहिँ यो न्यु रोड गेट हुँदै बसन्तपुर जाँदैछु। न्यु रोड गेटबाट छिरेपछि म अहिले यो जुद्धको शालिग भएनिर आइपुगेको छु। यताबाट चाहिँ दाहिनेतिर जाँदाखेरि चाहिँ यो विशाल बजार, इन्द्रचोक जान सकिन्छ, तर म सिधै यो बसन्तपुरतिर छिर्दैछु। सर्वप्रथम म यो सहायता केन्द्रमा गएर यो बसन्तपुरको बारेमा केही जानकारी लिँदैछु, ताकि मलाई यो भिडियोमा यसको बारेमा सम्पूर्ण वर्णनहरू गर्नको लागि सजिलो होस्। यो बसन्तपुर छिर्न चाहिँ नेपालीहरूलाई कुनै पनि शुल्क लाग्दैन। सार्क मुलुकका नागरिकलाई 500 रुपियाँ टिकट लाग्छ भने सार्क मुलुकभन्दा बाहिरका नागरिकहरूको लागि चाहिँ 1000 रुपियाँ लाग्ने गरेको छ। यो चाहिँ यो बसन्तपुरको सेरोफेरोमा छिर्नको लागि मात्रै हो। यो नौतले दरबार, दरबार सङ्ग्रहालय यहाँ जान चाहिँ नेपालीहरूको लागि पनि पैसा लाग्छ। त्यो कति लाग्छ भनेर चाहिँ म यो टिकट काट्ने ठाउँमा पुगेपछि म बताउने छु। यो चाहिँ नेपालको सबैभन्दा पुरानो पर्यटकीय क्षेत्र हो। यहाँ चाहिँ हस्तकलाका सामग्रीहरूको स्टलहरू प्रशस्त मात्रामा देख्न सकिन्छ। यसै स्टल राखिएको ठाउँको यो बिचमा चाहिँ गद्दी बैठक पनि रहेको छ। अब म सर्वप्रथम चाहिँ हनुमानढोकाको नौतले दरबार सङ्ग्रहालयतर्फ लाग्दैछु। अब म चाहिँ यो नौतले दरबारको नौौँ तलासम्म पुग्ने साथै यो दरबार सङ्ग्रहालय घुम्नको लागि जुन टिकट चाहिने हुन्छ त्यो टिकट लिन लागिरहेको छु। टिकट चाहिँ नेपालीहरूको लागि 100 रुपियाँ छ। 10 वर्ष मुनिका र 70 वर्ष माथिकाको लागि टिकट लाग्दैन, निःशुल्क रूपमा छिर्न सकिनेछ। विद्यार्थीको लागि 50% छुट छ, अर्थात् 50 रुपियाँमा को टिकट लाग्छ। र अन्य विदेशीको हकमा चाहिँ यो बसन्तपुर स्क्वायर जुन छिर्नको लागि लाग्ने टिकट थियो, सार्क मुलुकलाई 500 र सार्क बाहिरको लागि 1000, त्यही टिकटले नै यो दरबार सङ्ग्रहालय छिर्न सकिन्छ। अब मैले टिकट पनि लिइसकेको छु। अब म भित्र छिर्न लागिरहेको छु।
अब भित्र जाउँ है त। यो दरबारको भित्री भागमा रहेको यो खाली ठाउँमा चाहिँ राजाहरूको पालामा यो प्रमुख राजकीय कार्यहरू यहीँबाट सुरु गरिन्थ्यो, जस्तो राज्यहरण लगायत अन्य कार्यहरू चाहिँ यहीँबाट सुरु गरिन्थ्यो। अब म चाहिँ यो बृतचित्र कक्षमा पुगेँ। यहाँबाट चाहिँ भिडियो मार्फत यो बसन्तपुर स्क्वायरको सम्पूर्ण जानकारीहरू पाउन सकिन्छ। अब यसमा चाहिँ यो पुराना पौराणिक वस्तुहरू पनि हेर्न सकिन्छ, जस्तै यो तोप पनि राखिएको रहेछ, साथै यो तोपको गोला हो। यो चाहिँ नौतले दरबार यही नै हो साथीहरू। हामी यो माथिको यो सिरानको नौौँ तलासम्म पुग्दैछौँ र भित्रका सम्पूर्ण दृश्यहरू पनि देखाउँदैछु म। अब जाउँ है त यो नौ तलामा हामी जाँदाखेरि यो भर्याङ चाहिँ हेर्नुहोस् त, साँगुरो छ भर्याङ। यो दरबार प्राय सबै काठै काठले बनेको छ, इँटाहरूको भन्दा बढी काठको प्रयोग भएको छ यहाँ। यो भित्री कतिपय कोठाहरू चाहिँ सर्वसाधारणको लागि बन्द गरिएको रहेछ। मैले चाहिँ यो सकेसम्म यो दृश्यहरू देखाइरहेको छु, किनभने हत्तपत्त यहाँ गइएको पनि छैन। यो 72 सालको भैँचालोपछि बन्द पनि थियो, यो अहिले खोलेको धेरै भएको पनि छैन। म अझै माथिल्लो तल्लाहरूमा चढ्दैछु। हेर्नुहोस् त, काठबाट बनेका झ्यालहरू कस्तो राम्रो छैन यो। यो बुट्टाहरू, टुँडालहरू, यो टुँडालमा कुदिएका बुट्टाहरू हेर्नुहोस् त कति राम्रो छ। कति मेहनत परेको होला यो बनाउनको लागि। हेर्नुहोस् त यो माथिबाट खिचिएको दृश्य, अझ नौौँ तलामा गएर खिचिएको हेर्न त एकदमै राम्रो छ। अझै यो त अझ मैले बिचबाटै खिचेर देखाइरहेको छु। अहिले हामी बसन्तपुरमा रहेको नौतले दरबारको छैटौँ तलातर्फ उक्लिँदैछौँ।
मैले विभिन्न तलाहरूबाट देखिने बाहिरको दृश्यहरू पनि खिचिरहेको छु र यी विभिन्न तलाहरूमा भित्र के छ मैले सबै देखाउने प्रयास गरिरहेको छु। अहिले चाहिँ म सातौँ तलामा आइपुगेको छु। अन्तत म यो नौौँ तलामा आइपुगेको छु। अब म यसको चारैतिरबाट बाहिरका दृश्यहरू देखाउँछु, साथै यो भित्रको दृश्यहरू पनि देखाउँछु। नौौँ तलामा आउँदा यो भित्रको पनि ओपन नै छ, खासै रुमहरू कोठाहरू छैन। बसन्तपुर दरबारको नौौँ तलाको उत्तरतर्फबाट खिचिएको दृश्य। यो चाहिँ पूर्वतर्फको झ्यालबाट खिचिएको दृश्य। यहाँबाट धरहरा लगायत अन्य दृश्यहरू पनि कस्तो राम्रो देखिँदो रहेछ। अब यो चाहिँ पश्चिमतर्फको झ्यालबाट खिचिएको दृश्य हो। हेर्नुहोस् त, पश्चिमतर्फको झ्यालबाट स्वयम्भूको डाँडो समेत देखिएको छ। यो चाहिँ बसन्तपुर डबली देखिरहेका छौँ अहिले हामीले। अब हामी यहाँबाट झरेर तलको सेरोफेरोहरू देखाउँदैछौँ। काल भैरवको विशाल मूर्ति, तलेजु भगवतीको मन्दिर आदिका दृश्यहरू अब हामी देखाउन लागिरहेका छौँ। यो भर्याङ चाहिँ साँघुरो भएको कारणले भिडभाड अलि बढी देखिँदो रहेछ।
हामी अब दरबार सङ्ग्रहालय फोटो ग्यालरी भएतिर जाँदैछौँ। यो चाहिँ 2018 सालमा राजा महेन्द्रलाई जनकपुरमा बम हानिएको ल्यान्ड रोभर जीप हो। अब यो सङ्ग्रहालय फोटो ग्यालरीमा चाहिँ सबैतिर फोटो भिडियोहरू खिच्न नपाइँदो रहेछ। अब मैले जतिसम्म खिच्न पाउँछु त्यो दृश्यहरू देखाउन लागिरहेको छु। 72 सालको भुइँचालोको कारण कुमारी घरमा क्षति पुगेको कारणले अहिले कुमारी घर पुनर्निर्माणको क्रममै रहेछ। यहाँ चाहिँ बेलुका 4:30 बजीदेखि 5 बजीसम्म कुमारी जुन जिउँदो देवीको रूपमा हामीले मान्छौँ, कुमारीको दर्शन पाउन सकिन्छ। अब हामी काल भैरवको मूर्तितर्फ लाग्दैछौँ। बसन्तपुरको अर्को आकर्षणको रूपमा रहेको धार्मिक काल भैरव मन्दिर पनि हो। यस काल भैरव मन्दिरमा चाहिँ झुटो बोल्नेलाई ल्याएर यहाँ बोल्न लगाउँदाखेरि यदि उसले झुटो बोल्यो भने उसको मुखबाट रगत आउँछ भन्ने विश्वास छ। काल भैरवलाई चाहिँ शिवको अर्को अवतार पनि मानिन्छ।
यहाँ पनि यो 2-3 दिनदेखि त गर्मी छ, तर यहाँ चाहिँ छाटछुट पानी परिरहन्छ, त्यति खासै गर्मी हुँदैन। म टिका लगाइहाल्छु ल।
अब यो काल भैरवसँगैको पछाडि देखिएको चाहिँ तलेजु भगवती मन्दिर हो, जुन 72 सालको भुइँचालोमा भएको क्षतिपछि पुनर्निर्माणको कार्य हुँदै रहेछ। यो चाहिँ हामी इन्द्रचोकबाट बसन्तपुर छिर्ने बाटो हो। हामी इन्द्रचोकको आकाश भैरव मन्दिरलाई दाहिने पारेर भित्र गल्लीबाट हामी बसन्तपुर जान सकिन्छ। यसरी जाँदाखेरि चाहिँ हामी यो सानो पशुपति हुँदै जान्छौँ। बसन्तपुर दरबार स्क्वायरको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।